पोखरामा अक्सिजन अभावले सुत्केरी महिलासहित 6 जनाले ज्यान गुमाए। पोखरामा दैनिक 13 देखि 1400 सम्म सिलिन्डर उत्पादन भइरहे पनि सिलिन्डर कहाँ र कसरी जान्छ, किन अभाव भइरहेको छ भन्ने आश्चर्य लागिरहेको अस्पतालहरूको भनाई। भेरी अस्पतालमा चिकित्सकमाथि आक्रमण, एक तला माथिबाट हाम फालेर ज्यान बचाए। स्वास्थ्य कर्मीमाथि भएको दुर्व्यवहार खेदजनक भएको राष्ट्रपति भण्डारीको भनाई। स्वास्थ्य कर्मीमाथि भएको आक्रमण ड्युटीमा रहेका सुरक्षाकर्मीमाथि सरह दण्डनीय रहने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। स्वास्थ्य कर्मीमाथिको आक्रमण गर्नेलाई कडा कारवाही गर्ने कानुन ल्याउन चिकित्सक संघको माग। स्वास्थ्य कर्मीमाथिको आक्रमण प्रकरण 3 जना विरुद्ध किटानी जारी। घटना छानबिन गर्न सहायक सिडिओको नेतृत्वमा समिति गठन। स्वास्थ्य कर्मीमाथि आक्रमण गर्नेलाई कानुनी दायरामा ल्याउन मानवाधिकार आयोगले पनि गर्यो ताकेता। कंग्रेसले भन्यो स्वास्थ्य कर्मीमाथि आक्रमण गर्नेलाई तुरुन्त कारवाही गर। गएको 24 घण्टामा 9841 जना कोरोना संक्रमित संक्रमण मुक्त भए, थपिए 6951 संक्रमित। पछिल्लो केही दिन कोरोना संक्रमित भन्दा संक्रमण मुक्त हुनेको संख्या धेरै। खोपको दोस्रो मात्रा जसरी पनि व्यवस्थापन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। निर्वाचनका लागि सबै दल सरकारमा आउन प्रधानमन्त्रीको आग्रह। बजेट अघि प्रधानमन्त्रीले सार्वजनिक गरे सरकारको नीति। के छ त सरकारको नीतिमा, यसको बारेमा पुरै जानकारी। रोजगारीका अवसर बढ्दा बाहिरिने श्रम शक्ति घट्दै गरेको प्रगति विवरण प्रधानमन्त्रीले सुनाए। 1 करोड डोज खोप किन्ने प्रक्रियामा रहेको 15 दिनभित्रै ब्रेक थ्रु हुने सरकारको दावी। विशेषज्ञ चिकित्सकको टोली गोर्खाको बारपाक प्रस्थान। राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोमा संविधान उल्लङ्घन भएको जसपाको उपेन्द्र बाबुराम समूहको निष्कर्ष। अब 4 मुलुकमा नियमित उडान हुने। कुन कुन मुलुकमा नियमित उडान हुँदैछ त यसको बारेमा पुरै जानकारी। पीजीको परीक्षा सार्न कंग्रेस नेता गगन थापाको सुझाव। अत्यावश्यक वस्तुको ओसार पसारमा दिनभर अवरोध। हिमालमा जोखिम नरहेको, सबै आरोही सुरक्षित रहेको जानकारी। कोरोना रोकथाम तथा नियन्त्रणका लागि निफ्राले दियो 49 लाख। महिला भलिबलको बन्द प्रशिक्षणमा 30 खेलाडी छानिए, प्रशिक्षकमा जगदीश भट्ट। र हङकङका मिडिया सञ्चालकलाई थप 14 महिना जेल सजाय सुनाइयो। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दर्शक महानुभाव, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालमा बिहिबार मध्यरातिदेखि बिहान 4 बजेसम्म अक्सिजनकै अभावले गर्दा सुत्केरी महिलासहित 6 जनाले ज्यान गुमाएका छन्। अस्पतालमा 81 अक्सिजनको अभाव भएको र हाई फ्लो दिएर उपचार भइरहेका बिरामीले सोही अनुसार अक्सिजन नपाउँदा मृत्यु भएको हो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान कोभिड-19 को उपचार गर्ने गण्डकी प्रदेशकै ठूलो संघीय अस्पताल हो। यही अस्पतालमा 81 अक्सिजनको अभाव हुँदा रातभर दौडा दौड चल्यो, तर पनि 6 जनाले ज्यान गुमाए। तनहुँका 3 जना, म्याग्दी पर्वतका 1 जना र स्याङ्जाका 1 जनाको ज्यान गएको जनाइएको छ। अक्सिजन उद्योगले पर्याप्त अक्सिजन सिलिन्डर पठाएको बताउँछ, तर सरकारी अस्पतालमै अक्सिजनको अभावले बिरामीको ज्यान गुमाउनु पर्ने अवस्थाको सृजना भएको छ। हाई फ्लो अक्सिजन नपाएर ज्यान गुमाएका संक्रमितका आफन्तले बेलैमा सचेत गराइदिएको भए आफै जसरी पनि जो गर्ने बताएका छन्। कोभिड अस्पतालका फोकल पर्सन डाक्टर शरद बरालले हाई फ्लो अक्सिजन नपाउँदा सुत्केरीको ज्यान गएको देखिएको र बाँकीमा अन्य दीर्घ रोगले बढी च्यापेको देखिएको बताउनुभयो। अस्पतालमा हाई फ्लोका बिरामी बढ्दा 81 अक्सिजनको समस्या देखिएको डाक्टर बरालको भनाइ छ। सहज अक्सिजन आपूर्ति नभएकै कारण समस्या भएको बरालले बताउनुभयो। हाई फ्लोका बिरामीलाई धेरै अक्सिजन चाहिने र दिइरहेको भन्दा अलिकति पनि कम हुने बित्तिकै ज्यानको जोखिम हुने बरालले बताउनुभयो। हाई फ्लोका बिरामीलाई प्रति मिनट 60 देखि 80 लिटरसम्म अक्सिजन प्रयोग गर्नुपर्ने हुन्छ। यस्ता बिरामी बढेर समयमा आपूर्ति नहुँदा समस्या भएको हो, डाक्टर बरालले भन्नुभयो। अन्य लो फ्लोमा अक्सिजन दिएर हुने बिरामीलाई प्रति मिनेट 14 लिटर भए पुग्छ उहाँको भनाइ छ। ठुलो सिलिन्डर 6000 लिटर हुनुपर्ने भए पनि 5000 लिटरको हाराहारीमा अक्सिजन हुन्छ र त्यसमा पनि केही लिकेज हुने डाक्टर बरालले बताउनुभयो। पोखराको स्वास्थ्य विज्ञानमा मात्र होइन, पोखराको अन्य अस्पतालमा पनि 81 अक्सिजनको अभाव भएको चिकित्सकहरूले बताइरहेका छन्। पोखरामा दैनिक 13 देखि 1400 सिलिन्डरसम्म दैनिक उत्पादन हुने बताइएको छ, तर त्यो सिलिन्डर कहाँ र कसरी जान्छ र किन अभाव भइरहेको छ भन्ने आश्चर्य लागिरहेको अस्पतालहरूले बताउँदै आएका छन्। दर्शक महानुभाव, संघीय अस्पताल पोखराको सबैभन्दा ठुलो गण्डकी प्रदेशकै सबैभन्दा ठूलो अस्पताल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालमा यसरी अक्सिजन अभावमा एकै रातमा सुत्केरी सहित 6 जनाले ज्यान गुमाएका छन् र अक्सिजन कहाँ जान्छ, कसरी के भइरहेको छ भन्ने विषयमा आश्चर्य प्रकट भइरहेको छ। सँगसँगै गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले यस विषयमा छलफल गरेर समस्याको समाधान कसरी निकाल्न सकिन्छ भनेर छलफल समेत गरिसक्नु भएको बताइएको छ। यद्यपि अक्सिजनको अभाव भइरहेको छ, अकालमा नेपालीहरूले ज्यान गुमाइरहनु परेको अवस्था सृजना भइरहेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अक्सिजनको अभावले 6 जनाको ज्यान गुमाएको यो प्रसङ्गसँगै भेरी अस्पतालको प्रसङ्ग, भेरी अस्पतालमा चिकित्सकमाथि आक्रमण भएको छ र एक तलामाथिबाट हाम फालेर ज्यान बचाउनु परेको चिकित्सकहरूले बताएका छन्। बाँकेको भेरी अस्पतालमा बिहिबार राति चिकित्सकमाथि आक्रमण भएको हो। उपचारका क्रममा एकजना संक्रमितको मृत्यु भएपछि मृतकका आफन्तले चिकित्सकमाथि आक्रमण गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले बताउनु भएको छ। बिहिबार राति करिब 8 बजेको थियो। सिप्याप भेन्टिलेटरमा दाङका 54 वर्षीय संक्रमित उपचाररत थिए। उनको अवस्था गम्भीर थियो, स्वास्थ्यमा सुधार आउन सकिरहेको थिएन। डाक्टर थापाले भन्नुभयो, चिकित्सकहरूले उनलाई बचाउन हरसम्भव प्रयास गरिरहेका थिए। अन्तत उनको मृत्यु हुन गयो। उनको मृत्युपछि मृतकका आफन्तले अस्पतालमा तोडफोड गर्दै चिकित्सकहरूमाथि आक्रमण गर्न थालेपछि 4 जना चिकित्सक भने झ्यालबाट तल्लो तल्लामा हाम फालेर ज्यान बचाएको उहाँले बताउनुभयो। आक्रमणबाट बच्न भागेर टोयलेटसम्म पुगेका केही चिकित्सक तथा नर्सलाई भने उनीहरूले लखेटी लखेटी आक्रमण गरेको थापाको भनाइ छ। उपचारमा संलग्न डाक्टर, नर्ससहित 6 जना स्वास्थ्यकर्मीमाथि उनीहरूले आक्रमण गरेको थापाले बताउनुभयो। उनीहरूले पिपी लगाएका नर्सहरूको घाँटी अठ्याउने, लात हान्ने लगायतका अमानवीय व्यवहार प्रदर्शन गरेको थापाले बताउनुभयो। चिकित्सकमाथि आक्रमण भएसँगै अस्पतालको वातावरण दिनभर त्रसित रहेको थियो। आइसियुमा 15 जना संक्रमित अहिले उपचार रहेको जनाइएको छ। सबैको अवस्था क्रिटिकल रहेको उहाँले बताउनु भएको छ। चिकित्सकमाथि 4 जनाको समूहले आक्रमण गरेको भए पनि 2 जनालाई मात्र प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालगञ्जको भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहारप्रति खेद व्यक्त गर्नुभएको छ। शुक्रबार राष्ट्रपति भण्डारीले सामाजिक सञ्जाल ट्विटर मार्फत भेरी अस्पतालका चिकित्सक र नर्समाथि गरेको दुर्व्यवहारप्रति खेद व्यक्त गर्नुभएको हो। उहाँले भन्नुभएको छ, आफ्नो र परिवारको जीवन जोखिममा राखेर कोभिड-19 का बिरामीको उपचारमा संलग्न भेरी अस्पतालका चिकित्सक र नर्सप्रति दुर्व्यवहार हुनु खेदजनक छ। कोरोना महामारीका बेला भावनात्मक उत्तेजना भए पनि विषम परिस्थितिमा संयम र धैर्य अपनाउन उहाँले आग्रह गर्नुभएको छ। दुःख परेका बेला भावनात्मक उत्तेजना हुन सक्छ। यस विषम परिस्थितिमा संयम र धैर्य अपनाउँदै यो महामारीलाई परास्त गर्नु हामी सबैको साझा दायित्व हो, उहाँले ट्विटरमा भन्नुभएको छ। दर्शक महानुभाव, यसरी भेरी अस्पतालमा चिकित्सकहरू नर्सहरूमाथि आक्रमण भएको छ र भागेर उपल्लो तल्लाबाट तल्लो तल्लामा हाम फालेर ज्यान बचाउनु परेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्यकर्मीहरूमाथि भएको आक्रमणलाई ड्युटीमा रहेका सुरक्षाकर्मीमाथि आक्रमण भए सरह दण्डनीय हुने बताउनु भएको छ। शुक्रबार देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कोभिड-19 संक्रमितहरूको उपचारमा खटिएका सबै सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। यसैबीच नेपाल चिकित्सक संघले नेपालगञ्जको भेरी अस्पतालमा सुरक्षाकर्मीमाथि भएको कुटपिटको विरोध गरेको छ। कोरोना संक्रमितको उपचारमा खटिएका चिकित्सकको मनोबल बढाउनुको साटो हातपात गर्ने र अस्पताल तोडफोड गर्ने घटनाले चिकित्सक र स्वास्थ्यकर्मीको जीवन असुरक्षित रहेको छर्लङ्ग हुने संघले बताएको छ। भेरी अस्पतालमा संलग्न व्यक्तिहरूलाई मन्त्री परिषदको निर्णय अनुसार कडाभन्दा कडा कारवाही गरी देशभरका चिकित्सक तथा स्वास्थ्यकर्मीहरू कामबाट विमुख हुने बाध्यात्मक परिस्थितिको सृजना नगर्न समेत यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ, महासचिव बद्री रिजालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि आक्रमण भएको दिनलाई कालो दिन घोषणा गर्दै शुक्रबार कालो पट्टी बाँधेर काम गर्ने चिकित्सकले बताएका थिए, स्वास्थ्यकर्मीमाथि आक्रमण जस्तो आपराधिक घटनामा संलग्नलाई कडा कारवाही गर्ने कानून ल्याउन पनि चिकित्सक संघले माग गरेको छ। यसैबीच बाँकेको भेरी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीमाथि आक्रमण गरेको आरोपमा 3 जना विरुद्ध किटानी जारी परेको छ। भेरी अस्पताल प्रशासनले 3 जना विरुद्ध किटानी जारी दिएको बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बताउनु भएको छ। अस्पताल प्रशासनले चिकित्सकमाथि आक्रमणमा संलग्न रहेको भन्दै लोकबहादुर रावत, मानबहादुर रावत र भरत रावतमाथि किटानी जारी दिएको उहाँले बताउनुभयो। अस्पताल प्रशासनले पनि एक विज्ञप्ति जारी गर्दै प्रहरी नियन्त्रणमा रहेका उनीहरूमाथि किटानी जारी दिएको बताएको छ। अस्पतालका अध्यक्ष प्रमोद धिताल र मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै घटनामा संलग्न अन्य व्यक्तिहरूबारे थप अनुसन्धान गरी कानुनी दायरामा ल्याई कारवाही प्रक्रिया अगाडि बढाउन प्रशासनसँग माग गरेका छन्। चिकित्सकमाथि सांघातिक आक्रमण गर्ने समूहमाथि कारवाहीका लागि कानुनी प्रक्रिया अगाडि बढिसकेको भन्दै अस्पताल प्रशासनले आन्दोलनरत स्वास्थ्य कर्मीहरूलाई काममा फर्कन आह्वान समेत गरेको छ। बिहिबार राति भेरी अस्पतालमा चिकित्सकमाथि भएको कुटपिटको घटना छानबिन गर्न बाँकेका सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा समिति गठन भएको छ। शुक्रबार बसेको सरोकारवाला निकायको बैठकले सहायक प्रजिया शंकरबहादुर विष्टको अध्यक्षतामा 7 सदस्यीय समिति गठन गरिएको प्रमुख जिल्ला अधिकारी शिवराम गिलालले जानकारी दिनुभयो। समितिमा चिकित्सक संघ, नर्सिङ संघ, अस्पताल प्रशासन र जिल्ला सरकारी वकिलको कार्यालयका प्रतिनिधि समेत राखिएको छ। समितिले शुक्रबारबाटै काम थालिसकेको र 3 दिनभित्र घटनाको सत्य तथ्य पत्ता लगाएर प्रतिवेदन बुझाउने कार्यदेश पाइएको सहायक प्रमुख जिल्ला अधिकारी विष्टले जानकारी दिनुभयो। समितिमा मेडिकल एसोसिएसनको तर्फबाट विनोद कर्ण, अस्पताल व्यवस्थापन समितिको तर्फबाट कृष्ण प्रसाद श्रेष्ठ, नर्सिङ एसोसिएसनको तर्फबाट लक्ष्मी ओली सहित जिल्ला सरकारी वकिलको कार्यालयका प्रतिनिधि र अस्पतालका एक चिकित्सक रहेको जनाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले बाँकेको भेरी अस्पतालका स्वास्थ्यकर्मीमाथि भएको आक्रमणको विरोध जनाएको छ। आयोगको लुम्बिनी प्रदेश कार्यालय नेपालगञ्जले शुक्रबार नै भेरी अस्पतालको स्थलगत अनुगमन पनि गरेको छ। आयोगले शुक्रबार विज्ञप्ति जारी गरी घटनाको शीघ्र र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन, यस प्रकारको कार्यको पुनरावृत्ति हुन नदिने कुराको सुनिश्चितता गर्न सरकारलाई आग्रह समेत गरेको छ। यसैबीच नेपाली कंग्रेसले पनि बाँकेको भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि भएको आक्रमणको निन्दा गरेको छ। नेपाली कंग्रेस कोभिड-19 अनुगमन समितिका संयोजक डाक्टर प्रकाश शरण महतले शुक्रबार एक विज्ञप्ति जारी गर्दै स्वास्थ्यकर्मीमाथि आक्रमण गर्ने समूहलाई कानुनी दायरामा ल्याई कारवाही गर्न माग गर्नुभएको हो। दर्शक महानुभाव, भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि जुन खालको आक्रमण भएको छ र भागी भागी चिकित्सकहरू, नर्सहरूले चाहिँ ज्यान जोगाउनु परेको अवस्था छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 9841 पुगेको छ। एकै दिन संक्रमण मुक्त हुने यो अहिलेसम्मकै धेरै संख्या हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृतक संख्या पनि घटेर 100 भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 96 जनाको मृत्यु भएको छ र 6951 जनामा संक्रमण पुष्टि भएको छ। 19,313 PCR परीक्षणमा 6855 र 797 एन्टिजेन परीक्षणमा 96 गरी 6951 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 5,49,111 पुगेको छ। सक्रिय संक्रमितको संख्या 1,13,394मा झरेको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो डोज खोप लगाएका नागरिकलाई दोस्रो डोज जसरी पनि व्यवस्था गर्ने बताउनु भएको छ। शुक्रबार देशवासीका नाममा सम्बोधन गर्दै उहाँले पहिलो मात्रा खोप लगाएका ज्येष्ठ नागरिकलाई जसरी पनि खोप व्यवस्थापन गर्ने बताउनु भएको हो। उहाँले सबै वयस्क नागरिकलाई खोप व्यवस्था गर्ने पनि बताउनु भयो। नेपालमा अनुदानमा 32,28,000 डोज र खरिद गरेर 10 लाख डोज खोप ल्याइएको पनि उहाँले बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि सबै दललाई सरकारमा सहभागी हुन आग्रह गर्नुभएको छ। शुक्रबार देशवासीका नाममा सम्बोधन गर्दै उहाँले आफूले परिणामलाई नभई लोकतान्त्रिक प्रणालीलाई ध्यानमा राखेर निर्वाचन घोषणा गरेको भन्दै सबै दललाई सरकारमा सहभागी हुन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनमा जानुलाई प्रतिगमन भन्न नमिल्ने भन्दै ताजा जनादेशलाई अस्वीकार नगर्न आग्रह गर्नुभयो। प्रतिनिधि सभा पुरै अवधि चलोस् भन्नेमा आफूले कुनै कसर बाँकी नराखेको भन्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुरै अवधि चल्नु र सरकारले जेनतेन 5 वर्ष पूरा गर्दा मात्र राजनीतिक स्थिरता नहुने जिकिर गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्ष 2078-79 मा सरकारले गर्ने कामहरूका लागि आधारभूत नीतिहरू सार्वजनिक गर्नुभएको छ। संविधान अनुसार राष्ट्रपतिले संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गर्नुपर्ने थियो, तर संसद विघटन गरिएपछि काम चलाउ भएको सरकारले अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरिरहेको छ। शनिबार अर्थमन्त्री विष्णु पौडेलले अध्यादेशबाट जारी हुने बजेट सार्वजनिक गर्दै हुनुहुन्छ। त्यसको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले बजेट वक्तव्य मार्फत आज सार्वजनिक हुने कार्यक्रमका लागि राष्ट्रका नाममा हिजो सम्बोधन गर्दै नीतिहरू सार्वजनिक गर्नुभएको हो। प्रधानमन्त्रीले 47 नम्बर बुँदा देखि 69 नम्बर बुँदासम्म आगामी वर्ष सरकारले गर्ने काम कुन नीतिका आधारमा अगाडि बढ्छ भन्ने उल्लेख गर्नुभएको छ। उहाँले गरेको सम्बोधनको पाठको 70 नम्बर बुँदामा भनिएको छ, आगामी आर्थिक वर्षमा गरिने कामहरू यिनै नीतिका आधारमा अर्थमन्त्रीको बजेट वक्तव्य मार्फत सार्वजनिक गरिनेछ। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको अध्यादेश मार्फत बजेट ल्याउँदै हुनुहुन्छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच प्रधानमन्त्री ओलीले देशभित्र रोजगारीका अवसर बढ्दै र श्रम शक्ति बाहिरिने क्रम घट्दै गएको बताउनु भएको छ। शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै ओलीले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2 लाख प्रत्यक्ष रोजगारी उपलब्ध भएको बताउनुभयो। 138 स्थानीय तहमा राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट महिलाहरूको जीविकोपार्जन सुधार कार्य सुरु भएको जानकारी पनि ओलीले दिनुभयो। पुनर्निर्माण सामर्थ्यको प्रतीक बनेर धरहरा, रानीपोखरी र दरबार हाई स्कुल राजधानीको मुटुमा स्थापित भएको पनि उहाँले उल्लेख गर्नुभएको छ। भव्य रूपमा सम्पन्न भएको दक्षिण एसियाली खेलकुदमा नेपालले उत्कृष्ट प्रदर्शन गरेको त्रिदेशीय फुटबल क्रिकेटहरूमा पनि नेपालको प्रदर्शन उदाहरणीय रहेको प्रधानमन्त्रीको भनाइ छ। उहाँले चिर प्रतीक्षित मेलम्चीको पानी काठमाडौँमा अवतरणसँगै काठमाडौँवासीका पानीको तिर्खा मेटिएको पनि बताउनुभयो। छिट्टै याङ्री र लार्केको पानी मेलम्चीमा सामेल गरेर खानेपानीको समस्याको दिगो समाधान गर्ने प्रयासमा सरकार अगाडि बढेको पनि प्रधानमन्त्रीले जानकारी गराउनुभयो। प्रति व्यक्ति आय औसतमा 25% बढेको भन्दै प्रधानमन्त्री ओलीले पहिलोपल्ट निर्यात व्यापारले 1 खर्बको लक्ष्य नाघेको भन्दै व्यापार घाटा घट्दो क्रममा रहेको पनि उल्लेख गर्नुभएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले चीनबाट 50 लाख र अमेरिकाबाट 50 लाख डोज खोप खरिद प्रक्रिया अगाडि बढाइएको भन्दै केही दिनमा यो प्रक्रियामा ब्रेक थ्रु हुने दावी गर्नुभएको छ। स्वास्थ्य पत्रकार मञ्चले आयोजना गरेको भर्चुअल कार्यक्रममा मन्त्री गेवालीले केही देशले सहयोग गर्ने घोषणा गर्ने र केही देशसँग खरिद प्रक्रिया सुरु हुन लागेकाले 15 दिनमा ब्रेक थ्रु हुने दावी समेत गर्नुभएको छ। खोपका लागि नेपाल अनुदानमा मात्रै भर नपरी खरिद पनि गर्न लागि मन्त्री गेवालीले प्रस्ट्याउनुभयो। परराष्ट्र मन्त्री गेवालीका अनुसार चीनले अनुदानमा दिने भनेको 10 लाख डोज खोप जुनको 2 तारिकमा काठमाडौँ आइपुग्नेछ। चीन र नेपालका राष्ट्रपति बीच संवाद भए लगत्तै चीनले 10 लाख डोज खोप अनुदानमा दिने घोषणा गरेको थियो। यसैबीच भारतले 10 लाख डोज कोभिसिल्ड खोप अनुदानमा दिएपछि नेपालमा 14 माघबाट खोप अभियान सुरु भएको थियो। नेपालले सेरम इन्स्टिच्युट अफ इन्डियासँग 20 लाख डोज खरिदको सम्झौता पनि गर्यो, तर 10 लाख मात्र दिएको उसले बाँकी 10 लाख तत्काल दिन नसक्ने बताएको छ। खोप नआएका कारण कोभिसिल्डको पहिलो डोज लगाएका 13 देखि 15 लाख नागरिक दोस्रो डोज खोप लगाउन पाएका छैनन्। उनीहरूका लागि एस्ट्राजेनेकाको खोप ल्याउन पहल भइरहेको मन्त्री गेवालीले बताउनुभयो। एस्ट्राजेनेकाको खोप भारत बाहेक बेलायत, नेदरल्यान्ड, दक्षिण कोरिया जस्ता देशमा उत्पादन भएकाले त्यताबाट ल्याउन पहल भइरहेको पनि उहाँले बताउनु भएको छ। कोरोना महामारी फैलिएको आशंका गरिएको बारपाकमा गण्डकी प्रदेश सरकारले विशेषज्ञ चिकित्सक सहितको टोली खटाएको छ। प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेत सहित प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्मा नेतृत्वको चिकित्सक टोली शुक्रबार बिहान गोर्खा सदरमुकामबाट बारपाक गएको हो। उक्त टोलीमा 2 जना विशेषज्ञ चिकित्सक, 1 जना मेडिकल अफिसर, 1 जना नर्सिङ अफिसर, 2 जना नर्सिङ स्टाफ लगायतका स्वास्थ्यकर्मी छन्। गोर्खाबाट पनि डाक्टर सन्दीप श्रेष्ठको नेतृत्वमा 3 जना चिकित्सक टोली खटाइएको छ। बारपाकमा कोभिड-19सँग मिल्दोजुल्दो लक्षण भएका बिरामीको संख्या बढे पनि परीक्षण गर्न स्थानीयले नमान्दा समस्या भएको छ। करिब 1400 घरधुरी रहेको उक्त गाउँका 70% घरमा ज्वरो र रुगाखोकीका बिरामी रहेको आकलन गरिएको छ। जेठ महिनाको यो अवधिमा मात्र 13 जनाको मृत्यु भएको छ। उनीहरूमध्ये 3 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। अन्यले परीक्षण गर्न इन्कार गरेका थिए। अधिकांश घरमा ज्वरो र रुगाखोकीका बिरामी भए पनि उनीहरू कोरोना परीक्षणका लागि तयार छैनन्। रोग लुकाउँदा गाउँमा भित्रभित्रै कोरोना महामारी फैलिएको आशंका गर्दै प्रदेश सरकारले चिकित्सकको टोली खटाउने निर्णय गरेको हो। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव बाबुराम भट्टराई समूहले राष्ट्रपति र प्रधानमन्त्रीले संविधान उल्लङ्घन गरेको निष्कर्ष निकालेको छ। संविधानको धारा 76 को उपधारा 3 अनुसार गठन भएको सरकारले पनि उपधारा 4 अनुसार अनिवार्य रूपमा 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्नेमा त्यसो नगरिएकाले संवैधानिक उल्लङ्घन भएको जसपाले ठहर गरेको हो। सो समूहको जेठ 8 गते बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा नेता राजेन्द्र श्रेष्ठले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। बिहिबार सार्वजनिक सो प्रतिवेदनमा भनिएको छ। प्रधानमन्त्रीले धारा 76 को उपधारा 4 अनुसार विश्वासको मत नै नलिई उपधारा 5 अनुसारको सरकार बनाउन सिफारिस गरे र त्यसलाई राष्ट्रपतिले तुरन्त स्वीकार गरी नयाँ सरकारका लागि दाबी पेश गर्न आह्वान गरे। यो राष्ट्रपति र प्रधानमन्त्रीको मिलिमतोमा पटक पटक गरेको संविधानको उल्लङ्घन हो। प्रतिवेदनमा प्रतिनिधि सभा विघटन गर्ने एक सूत्रीय योजनामा अगाडि बढेका प्रधानमन्त्रीले गरेका प्रत्येक कामहरूलाई उनको लाचार छाया जस्तो गरी राष्ट्रपतिले लालमोहर लाउँदै गएको समेत उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले नेपालबाट 4 मुलुकका लागि नियमित उडान खुल्ला गरेको छ। दुई छिमेकी मुलुक भारत र चीनसहित कतार र टर्कीमा अब सेड्युल उडान हुनेछन्। यसमध्ये अहिले भारतमा भने साताको 2 उडान भइरहेको छ। चीन, कतार र टर्कीमा भने 18 जेठबाट नियमित उडान खुल्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार बिहिबार बसेको मन्त्री परिषद बैठकले यात्रुको बढी चाप हुने मुलुकमा उडान खोल्ने निर्णय गरेको हो। यी गन्तव्यमा आएका मानिसको साथमा PCR negative भएको रिपोर्ट भने हुनुपर्नेछ। खोपको मात्रा पूरा गरेका यात्रु होम आइसोलेसनमा बस्न सक्नेछन्। अन्य यात्रुको हकमा भने अनिवार्य होटल क्वारेन्टिनको व्यवस्था गरिएको छ। कोरोना भाइरसको महामारी नियन्त्रण गर्न घोषित निषेधाज्ञाका बीच पछिल्लो एक महिनादेखि नेपालमा आन्तरिक तथा बाह्य दुवै हवाई उडान बन्द छ, तर चार्टर उडान भने भइरहेका छन्। नेपालमा पर्वतारोहणमा आएका युरोप र अमेरिकी मुलुकका नागरिकलाई घर फर्कन अब इस्तानबुल सहज गन्तव्य बन्ने जनाइएको छ। नेपाली कंग्रेसका नेता गगन थापाले चिकित्सा शिक्षा आयोगले सञ्चालन गर्ने पोस्ट ग्रेजुएट पीजीको परीक्षाको मिति सार्न अनुरोध गर्नुभएको छ। नेता थापाले चिकित्सा शिक्षा आयोगका उपाध्यक्षसँग शुक्रबार भेट गरी कोरोना महामारीको समयमा परीक्षा सञ्चालन गर्ने वातावरण नभएको भन्दै परीक्षाको तयारीमा रहेका चिकित्सकहरूलाई अलमलमा पार्न नहुने सुझाव दिनुभएको हो। आयोगका उपाध्यक्षसँगको भेटमा आफूले अबको 4-5 महिना परीक्षा हुन सक्ने वातावरण नरहेको बारे अवगत गराएको नेता थापाले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ उपत्यकामा निषेधाज्ञामा कडाई गरिएपछि शुक्रबार अत्यावश्यक वस्तुको ढुवानीमा प्रहरीले अवरोध गरेको ढुवानीकर्ताले बताएका छन्। प्रहरीले बिहिबार रातिदेखि नै इन्धन र कुखुरा बोकेको सवारी साधन सञ्चालनमा अवरोध गरेको सम्बन्धित व्यवसायी र ढुवानीकर्ताले बताएका छन्। काठमाडौँ उपत्यकामा मासुका लागि ल्याइएको जिउँदो कुखुरा बोकेको गाडी थानकोट नाकामी बिहिबार रातिदेखि बिहान अबेरसम्म रोकिएको राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघले जनाएको छ। यस्तै खाना पकाउने ग्यासको ढुवानी र वितरणमा पनि प्रहरीले अवरोध पुर्याएको नेपाल एलपी ग्यास उद्योग संघले जनाएको छ। कुखुरा बोकेको 60वटा भन्दा धेरै गाडीलाई प्रहरीले नागढुङ्गाभन्दा तल झ्याप्ले खोलामा रोकेको संघले जनाएको छ। बिहिबार बेलुकीदेखि रोकिएको गाडी बिहान 7 बजेपछि मात्र प्रहरीले काठमाडौँ छिर्न दिएको संघका सचिव देवकुमार गिरीले जानकारी दिनुभएको छ। यसैबीच प्रहरीले काठमाडौँ भित्र नलागेका एलपी ग्यासको बुलेट र उपत्यकाको ग्यास वितरणलाई पनि बिहिबार रातिदेखि नै अवरोध गरेको व्यवसायीले बताएका छन्। ग्यास बोकेका काठमाडौँ प्रवेश गर्दै गरेका दर्जनौं बुलेट नौबिसेमै रोकिएको नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारीले बताउनुभयो। यसैबीच प्रहरीको अवरोधका कारण अत्यावश्यक इन्धनको वितरणको नियमनकारी निकाय नेपाल आयल निगमको दैनिक कार्य सञ्चालनमा पनि अवरोध पुगेको जनाइएको छ। शुक्रबार मात्रै उपत्यकाका विभिन्न कार्यालयमा जान हिँडेका 40 भन्दा धेरै कर्मचारीलाई प्रहरीले बाटोमै होल्ड गरेको निगमका प्रवक्ता विनितमणि उपाध्यायले जानकारी दिनुभएको छ। दिनभरिको प्रहरी धरपकडले सेवा प्रवाहमै अवरोध भएपछि सहजीकरणका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई अनुरोध गरिएको पनि उहाँले बताउनुभयो। यसैबीच अत्यावश्यक वस्तुको आपूर्तिमा असहज अवस्था आएको गुनासोपछि गृह मन्त्रालयलाई सहजीकरण गरिदिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले शुक्रबार पत्राचार गरेको जनाइएको छ। यसैबीच अत्यावश्यक सेवा प्रवाहमा कतै पनि अवरोध नभएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले दावी गर्नुभयो। बिहान देखिएको केही अन्यल हटाइसकिएको र अत्यावश्यक सेवामा अवरोध नगर्न प्रहरीलाई निर्देशन दिइएको प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनु भएको छ। सगरमाथा सहित हिमाल आरोहणमा पुगेका आरोही सुरक्षित रहेको पर्यटन विभागले जनाएको छ। विभागको पर्वतारोहण शाखाका अनुसार अनपेक्षित तथा आकस्मिक रूपमा उत्पन्न मौसममा परिवर्तन आए पनि सबै आरोही तथा आरोहण दलका सदस्य सुरक्षित रहेको र कुनै जोखिम समेत नरहेको जानकारी दिइएको छ। अहिले आरोही तथा सहयोगीहरू आधार शिविर र दोस्रो आधार शिविरमा रहेका छन्। हरेक शिविरमा करिब 100 जना रहेको अनुमान छ। हिमालमा रहेका सबै आरोही सुरक्षित रहेको र मौसमको अवस्थाका कारण उद्धार समेत गरिहाल्नुपर्ने अवस्था नरहेको समेत विभागले जनाएको छ। बंगालको खाडीमा उत्पन्न भएको आँधी यासका कारण नेपालभर मौसम प्रभावित भएको छ। यसले उच्च हिमाली भेगमा भारी हिमपात हुन सक्ने भन्दै आरोहण नगर्न र सकेसम्म फर्काउन गृह मन्त्रालयले सुझाव दिएको थियो।
नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड निफ्राले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत कोरोना रोकथाम तथा नियन्त्रणका लागि 49 लाख रुपैयाँ सहयोग गरेको छ। नेफ्राले कोरोना भाइरसको दोस्रो लहरको महामारी रोकथाम, नियन्त्रण र उपचारको कार्यमा खटिएका 7वटै प्रदेशका अस्पताल तथा आइसोलेसन केन्द्रहरूलाई प्रति अस्पताल आइसोलेसन केन्द्र 7 लाख रुपैयाँका दरले जम्मा 49 लाख रुपैयाँ रकम सहयोग गरेको हो। उल्लेखित सहयोग रकम प्रदेश 1मा दमक नगरपालिका, प्रदेश 2मा जनकपुर प्रादेशिक अस्पताल, बागमती प्रदेशमा पनौती नगरपालिका, गण्डकी प्रदेशमा गोर्खा नगरपालिका, लुम्बिनी प्रदेशमा कपिलवस्तु नगरपालिका, कर्णाली प्रदेशमा वीरेन्द्रनगर नगरपालिका र प्रदेश नम्बर 7मा महाकाली अस्पताललाई प्रदान गरिएको बैंकले जनाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल भलिबल संघ एनभीएले अगस्तदेखि सेप्टेम्बरसम्म आयोजना हुने एसियन महिला भलिबल च्याम्पियनसिपका लागि 30 खेलाडीलाई बन्द प्रशिक्षणमा छनौट गरेको छ। संघले गत महिना सम्पन्न 5औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबल लिग भलिबल च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाउने निर्णय गरेको हो। संघका उपाध्यक्ष निरोज मास्के सहित राष्ट्रिय खेलकुद परिषद अन्तर्गत भलिबलको मुख्य प्रशिक्षक प्रज्वल बहादुर सिंह र महिला टोलीका पूर्व प्रशिक्षक जगदीश भट्टको छनौट समितिले खेलाडी छनौट गरेको हो, जसमा 5 वैकल्पिक खेलाडी समेत राखिएको छ। यसपटक युवा र नयाँ खेलाडीहरूलाई समेत समेटिएको जनाइएको छ। प्रशिक्षणमा आर्मीबाट सर्वाधिक 8 खेलाडी, न्यू डायमन्ड पुलिस र एपीएफबाट समान 7-7 खेलाडी परेको जनाइएको छ र भरतपुर मेट्रोबाट एकजना खेलाडी परेको जनाइएको छ। र हङकङका प्रजातन्त्रवादी मिडिया सञ्चालक मोगुल जिम्मी लईलाई थप 14 महिनाको जेल सजाय सुनाइएको छ। उनलाई सन् 2019मा अनाधिकृत सभामा भाग लिएको भन्दै 14 महिनाको जेल सजाय सुनाइएको थियो। यससँगै 73 वर्षीय मोगुलको समग्र जेल सजाय 20 महिना पुगेको छ। मोगुल अहिले सन् 2019मै भएको आन्दोलनमा सहभागी भएको आरोपमा जेल सजाय भोगिरहेका छन्। चीनले हङकङको अधिकार र स्वतन्त्रतामा अंकुश लगाएको आरोप लागिरहेको अवस्थामा यो फैसला आएको हो। शुक्रबार मोगुल सहित 10 प्रजातन्त्रवादी नेतालाई जेल सजाय सुनाइएको हो। उनीहरू सन् 2019 को अक्टोबर 1मा अवैध सभामा सहभागी भएको आरोपमा पक्राउ परेका थिए। उक्त मुद्दामा पक्राउ परेका फिगो चाङ, लिउङ कोएक हङ र ली चेउक यान लगायतका अन्य 7 नेतालाई 18 महिना जेल सजाय सुनाइएको छ। अन्य 2 जनालाई भने निलम्बन गरिएको छ। चीनको राष्ट्रिय दिवसको दिन प्रदर्शनकारीहरू र प्रहरी बीच भएको ठूलो झडपमा पनि मोगुल दोषी पाइएका थिए। उक्त झडपलाई हङकङको सबैभन्दा हिंसात्मक दिनको रूपमा लिइएको थियो। मोगुलमाथि चीनको राष्ट्रिय सुरक्षा कानून अनुसार कम्तीमा 2 मुद्दा छन्, जसका कारण उनले अधिकांश समय जेलमा बिताउनु पर्ने हुन सक्ने जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देश हो त्यो कुरा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेखिदिनुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।